सन् 1950को काठमाडौँ रात गहिरिँदै थियो। नारायणहिटी दरबारको भित्री कोठामा तनाव थियो। बाहिरबाट हेर्दा दरबार शान्त देखिन्थ्यो, तर भित्र एउटा यस्तो निर्णय हुँदै थियो जसले नेपाल मात्र होइन, सम्पूर्ण इतिहासको दिशा बदल्ने थियो। त्यही दरबारमा थिए राजा त्रिभुवन। तर यो कथा बुझ्न हामी अलिकति पछाडि जानुपर्छ। त्रिभुवनभन्दा पहिले नेपालका राजा थिए राजा पृथ्वी वीरविक्रम शाह। उनको शासनकालपछि नेपालमा ठूलो परिवर्तन भयो। शाहवंशीय राजतन्त्र कायम रह्यो, तर देशको वास्तविक शक्ति बिस्तारै राणा प्रधानमन्त्रीहरूको हातमा पुगिसकेको थियो। राजा राज्यका प्रतीक मात्र बनेका थिए। यही अवस्थामा सन् 1906मा त्रिभुवन जन्मिए। उनी सानो उमेरमै राजा बने, तर उनी राजा बनेको देशमा राजा नै कमजोर बनाइएको थियो। नेपालमा राणा शासन पूर्ण रूपमा हावी थियो। प्रधानमन्त्री, सेना, प्रशासन, न्याय प्रणाली सबै राणाहरूको नियन्त्रणमा थियो। दरबारमा राजा बस्थे, तर निर्णय राणाहरूले गर्थे। यो यस्तो व्यवस्था थियो जहाँ राजा नामका मात्र थिए, तर शक्ति भने अर्कैको हातमा थियो। त्रिभुवनले सानैदेखि यो कुरा महसुस गर्न थालेका थिए।